खरसाङ खण्ड अन्तर्गत तीनधारे- महानदी समष्टिको मालुटार चियाबारीका 200 जना श्रमिकहरूलाई आज कोरोनाको भ्याक्सिन लगाउने कार्य सम्पन्न गरिएको छ। मालुटार चियाबारीको प्रबन्धक पक्ष र गोर्खा जनमुक्ति मोर्चा बिनयपन्थीको सक्रियतामा र सुकना खण्ड स्वास्थ्य केन्द्रको आयोजनामा मालुटारमा श्रमिकहरूलाई भ्याक्सिन लगाउने कार्य सम्पन्न गरिएको हो। उक्त भ्याक्सिन लगाउने कार्यमा सुकना खण्ड स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मीहरू लगायत मालुटार उप स्वास्थ्य केन्द्रको स्वास्थ्यकर्मी, एएनएम लगायत स्थानीय आशाकर्मीहरूको सहयोगमा सम्पन्न गरिएको छ।
र अनि न्युज च्यानललाई है, सोसियल मिडियालाई सर्वप्रथम स्वागत जनाउँदै है। र अनि आजको यो मालुटार उपस्वास्थ्य केन्द्र र अनि अन्डर सुकुना बिपिसीद्वारा भ्याक्सिनेसन अहिले जारी भइरहेको छ। र अनि भ्याक्सिनेसन 100 क्रस गरिसक्यो र अनि हामीले 200को टार्गेटमा एबोभ 45 को मान्छेहरूले लाउने यो भ्याक्सिन कोभिसिल्ड भ्याक्सिन हो। र अनि भ्याक्सिनेसन चल्दैछ र अनि लगाइरहेछ। र अनि यो भ्याक्सिनेसन लाउनको लागि हाम्रो बगानका म्यानेजर र अनि हाम्रो सोसियल वर्कर भनौँ, हाम्रो यहाँ मालुटार क्षेत्रका कुमार दाजु, कुमार छेत्रीज्यू, उहाँहरूसँग मेरो पहिल्यै जोगाजोग हुन कारणले गर्दा र अनि हाम्रो यहाँ आउनुभएका आजका राजीव भाइहरू र अनि गोजमुमो विनय खेमाका राजीव भाइहरू, उहाँहरूलाई पनि धेरै धेरै म पहिल्यैदेखि मसँग चाहिँ एउटा जोगाजोग भएको कारणले गर्दाखेरि यो भ्याक्सिन आजको यो भ्याक्सिन लाउन चाहिँ एकदम सफल भयौँ। र अनि म सबभन्दा यसको श्रेय चाहिँ हाम्रो डक्टर जुन चाहिँ ब्लक प्राइमेरी हेल्थ सेन्टर जुन चाहिँ खण्ड सुकुना खण्ड स्वास्थ्य अधिकारी हसिबुल मल्लिक सरलाई म एकदम धन्यवाद दिन चाहन्छु। उहाँले मैले भन्ने बित्तिकै उहाँले 200 भ्याक्सिन पठाइदिनु भयो र अनि त्यो भ्याक्सिन आज यहाँनिर लाउन हामी सफल भयौँ र अनि भ्याक्सिनेसन चल्दैछ। र अनि यसमा चाहिँ म हाम्रो मालुटारको प्रबन्धकप्रति पनि हामी सम्पूर्ण सुकुना बिपिसीको स्टाफ र अनि स्वास्थ्यकर्मीहरूद्वारा चाहिँ उहाँहरूप्रति चाहिँ हामी आभारी रहनेछौँ।
नमस्कार है। आज तारिक 12 तारिक, आज 12 जुन 2021 को दिन मालुटार चियाबारी जस्तो दुर्गम क्षेत्रमा पनि यसरी जुन भ्याक्सिनको प्रोग्राम भयो, जुन कोभिड-19 को महामारीमा है, र यहाँको साधारण जनतालाई, सम्पूर्ण जनताहरू चाहिँ एकदमै धेरै टाढामा सुकुना खरसाङमा धेरै किलोमिटर यातायात गरेर त्यस भ्याक्सिनलाई निर्भर गर्नुपर्दछ। र हामी धन्यवाद दिन चाहन्छौँ विशेष आज हाम्रो प्रबन्धक, कम्पनी पक्ष प्रबन्धक श्रीमान उत्तम कुमार राई यो जुन एउटा पहल गरेर यो भ्याक्सिनेसन कार्यक्रम यहाँसम्म ल्याउने एउटा पहल गरेर उहाँलाई धन्यवाद दिन्छौँ। साथसाथै यस भ्याक्सिनेसन प्रोग्राममा हाम्रा यस क्षेत्रका आशाकर्मी, आइसिडिएस कर्मचारी र सुकुनाबाट आउनुभएको सम्पूर्ण टिमलाई यस दुर्गम क्षेत्रमा आएर उहाँहरूले यसरी आफ्नो समयलाई दिएर यसरी भ्याक्सिनेसन प्रोग्राम यसो गरिदिनु भएकोमा हामी यहाँको सम्पूर्ण जनता लगायत मालुटारवासी धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी यस महामारीमा हामी गोजमुमो विनय खेमा डिटिपिडिओ दार्जिलिङ तराई डुवर्स पार्टी युनियनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र साथसाथै यस कार्यक्रममा हाम्रा गोजमुमो महासचिव श्रीमान अनित थापाले ज्यूले यस कार्यक्रमको लागि केही सेनिटाइजर र मास्क वितरण गरिदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस प्रोग्राममा अझ हामीले साथ उत्साह दिन आउनुभएका हाम्रा तीनधारे मानव समष्टि संयोजक श्रीमान राजीव भाइज्यू र त्यसरी हाम्रो मिलन छेत्रीज्यू लगायत टिटिपिएलयु अप्पर सिमिङका सभापति श्रीमान मिलन राईज्यू लगायत समष्टि जोइन्ट सेक्रेटरी श्रीमत कुमार छेत्रीज्यू लगायत सम्पूर्णलाई हामी आभार व्यक्त गर्दछौँ। र यस्तो दुर्गम क्षेत्रमा यसरी जुन यसरी पहल गरिदिएकोमा सम्पूर्ण मालुटारवासीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।